कुरो गरे आफैलाई घात हुन्छ। त्यो त घात हुने कुरो गरेर के फाइदा, फेरि कुरो नगरिकन पनि हुँदैन। र अहिलेको हाम्रो समस्या भनेको पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरण। पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरण भएको छैन। उहिले उहिले के हुन्थ्यो, बाजे बजै, बाआमा र नाति नातिना एउटै घरमा बस्थे। बाजेले काम गर्न सकेन, दैलोमा चाहिँ लट्ठी ठडाएर बस्थे, चौकीदारको काम गर्दै भित्रको पनि रेखदेख गर्ने, बाहिरको पनि रेखदेख गर्ने। बजेले पिँढियामा बसेर नाति नातिनीलाई तेल घसिदिने, खानेकुरो खुवाइदिने, अनि आँगनमा केटीकेटी खेल्ने, अहिले किन्डर गार्डन भन्छन्, त्यस्तो थियो। तर अहिले बाजे बजे गाउँमा बस्छ, बाआमा बजारमा बस्छ, नाति नातिना होस्टेलमा बस्छ, तिन पुस्ताको भेटै हुँदैन। अनि कसरी पुस्ताको हस्तान्तरण हुन्छ, त्यस्तो थियो। अहिले कुरो गर्दै लाज मर्नु छ। उहिले उहिले मान्यजनलाई गोडामा चाहिने पाउ लागि भनेर गुब्लुको ढोग्ने चलन थियो। नमस्ते भने त पछि आएको। अब ब्राह्मणले राजालाई नमस्कार होइन, स्वस्ति महाराज भन्ने थियो। अहिले पछि पछि नमस्ते भन्ने आयो, त्यसले हामीले आयो। तर अहिले नमस्ते होइन, हक गर्ने, अँगालो मार्ने। पहिले पहिले बाहा जोर्ने भन्थे, त्यो बाहा जोर्ने हक गर्ने भने बाहा जोर्ने भने के हो हामी बुझ्दैनौँ। अहिले त हक गर्ने, बाउ र छोरी हक गर्ने, आमा र छोरा हक गर्ने, अर्काको श्रीमतीसँग हक गर्ने, श्रीमानकै सामुन्ने अर्काको श्रीमानसँग हक गर्ने, अझ गर्दा गर्दा चुम्बन पनि गर्ने, त्यस्तामा गयो समाज। त्यस्तो कुरो गरेर साध्य भयो? त्यस्तो कुरो गरेर साध्य भएन। अब यस्तो भयो। त्यस कारणले हामीले सबभन्दा पहिले हामी को हौँ, हाम्रो सनातन कुल धर्म के हो, हाम्रो गाउँठाउँ के हो, त्यो कुरा बुझ्नु पर्यो। अहिले सरकारले ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिएको छ, तर वृद्धको कुरो कसले सुन्ने? कुरो सुन्न फुर्सदै छैन। पछि झल्यास बिउजन्छ, बुढा बाजे मरिहाले, कुरो कोसँग सोध्ने थाहा छैन। हामी यहाँ राम शाह, द्रव्य शाहको कथा पढ्छौँ, पृथ्वीनारायण शाह भन्छौँ, भानुभक्त भन्छौँ, लेखनाथ भन्छौँ। तेरो बाजेको नाम के हो? बाजे नामै थाहा छैन। यो ठाउँमा आएको कति पुस्ता भयो, कति पुस्ता भयो, कति पुस्ता भयो थाहा छैन। यसको महत्त्व के हो थाहै छैन। त्यो किन भन्दाखेरि बुढाको चाहिँ कुरा नसुनेपछि बुढालाई उपेक्षा गर्ने, अनि छोराछोरीहरू नाति नातिना समर्थ छन्, बाजे बजेलाई वृद्धाश्रममा लगेर राखिदिने। सरकारले पनि त्यो बाजे बजेलाई बा आमाको कसरी सम्मान गर्नुपर्छ भन्ने वातावरण नबनाइकन वृद्धाश्रम बनाउने, करोडौँ रुपियाँ छुट्याउँछ। त्यसले के गर्यो त? तेरो बा आमा चाहिँ बुढो भएपछि वृद्धाश्रममा राखिदियो भने प्रेरणा गरे कि गरेन? घरलाई चाहिँ नि बा आमालाई बाजे बजेलाई कसरी स्याहार सुसार गर्ने भन्ने वातावरण, त्यो नैतिक शिक्षा पो दिनुपर्छ। वृद्धाश्रम भनिदियो, सबैले राम्रो राम्रो भने त वृद्धाश्रम राम्रो होइन। वृद्धाश्रम कस्तालाई त व्यवहारिसे, कसैको छोरा पनि छैन, छोरी पनि छैन। त छोराछोरी नभए पनि नेपालमा त सुकुम्बासी त कोही पनि छैन। जसको घर घरेडी जसले खान्छ उसले पाल्नुपर्छ, काजक्रिया उसले गर्नुपर्छ। अब हामी चाहिँ नि यहाँ संस्कृत शिक्षाको कुरा गर्छौँ, गुरुकुलको कुरा गर्छौँ। गुरुकुल पनि खोलिरहेको छ, तर सरकारले खुलाएको छैन। देवघाटमा जानुहोस्, गलेश्वरा सन्यास आश्रम, हरिहर सन्यास आश्रम, महेश सन्यास आश्रम। एउटा सन्यास आश्रमको माथातमा 1500 1500 जना बटुक छन् त्यहाँ। आकाशीय वृत्तिबाट चल्छ। तपाईँहरू देवघाट जानुहोस्, बास बस्ने गरेर जानुहोस् न, जोगीले सिट्टीमा भात खान दिन्छ, तर त्यहाँ भात पकाउने मान्छे धोती फेरेर अलग्गै भान्सामा, अनि त्यहाँबाट ती बटुकहरूको भात खाने लाइन अर्कै हुन्छ, जोगीको लाइन अर्कै हुन्छ। हामी जोगीलाई मान्यता गर्छौँ। जोगी भएपछि शिखा र सूत्र त्याग गर्नुपर्छ, उसले जातभात मान्न हुँदैन। र शिखा र सूत्र भएका ब्राह्मणले त्यो जोगीको हातको भात खाँदैन त्यहाँ अघि।
जोगी भएपछि आफ्नो घरको सँगारभित्र पस्दैन थिए। अहिले त सरासर बैठकमा आएर बस्छ। जोगीको मर्यादा त्यो होइन। गृहस्थीको घरभित्र पस्नै हुँदैन। बास बस्यो भने पिँढीतिर बास भयो भने अघिको मर्यादा त्यो थियो। अनि जोगीको चाहिँ भात खाने ठाउँ अर्कै, प्यान्ट लाएर चाहिँ भात खाने ठाउँ अर्कै, सुत्नलाई पनि होटेलमा भन्दा चाहिँ सफा। तर जोगीको भात खाएको छ, सुतेको छ, सिद्धिमा चाहिँ भोलिपल्ट है सन्चो भयो पैसा जोगियो भनेर भयो। दान पात्र त त्यहाँ छ, दान पात्र खसाल्नु पर्यो। एकचोटि हेर्न जानुहोस् न। तर सरकारले के गर्छ त? त संस्कृत पढाउने बाहुन होइनस् भनेर मुक्तिनाथ घिमिरेलाई, मुक्तिनाथ अधिकारीलाई रुखमा पातो कसेर बाँधेर गोली ठोकेर मारेको होइन दुर्घटनामा। अहिले 24 वर्ष त। अनि संस्कृतको उन्नयन कसरी हुन्छ? अनि यो सबै कुरो कसरी भयो त? उदाङ्गियो यो कुरा। हामी होइन कुनै कसैले एउटा कुरो गर्यो भने होइन तैँले मनमुखीले बोलेको कि गुरुमुखीले बोलेको भन्छौँ नि। यो सबै गुरुमुखीले भएको रहेछ। अहिले उदाङ्गियो। त्यो उदाङ्गिएको अहिले 3 महिना पनि पुगेको छैन। अमेरिकाका राष्ट्रपति ट्रम्पले के भने, नेपाललाई 4वटा शीर्षकमा अरबौँ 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 पैसा पठाएको रहेछ। एउटा पहिलो इथनिक डाइभर्सिटी। इथनिक डाइभर्सिटी भनेको नेपालको चाहिँ समाजलाई विभिन्न जातिमा विभाजन गर्ने, जाति जातिको बिचमा लडाइँ दिने, इथनिक डाइभर्सिटी त्यसको लागि। त्यसपछि पोलिटिकल डाइभर्सिटी, राजनीतिको विभिन्न पार्टी खोल्ने, पार्टी पार्टीले मिल्न नदिने, अनि यसो एक डेढ वर्ष चलायो कि अर्को पार्टी आइहाल्ने, अनि फेरि नेपालले टुक्रै टुक्रा बनाउने विभिन्न क्षेत्रमा, राज्य पनि फेरि जातीय राज्य विभाजन गर्ने, पोलिटिकल डाइभर्सिटी। सबभन्दा खतरा कुरो डिहिन्दुइजेसन। डिहिन्दुइजेसन भनेको हिन्दूको विपरीतमा लगाउने। अनि एमसिसी अनि विकास भनेर आयो, नेपाललाई चाहिँ खानी खनिज त्यहाँका चाहिँ नि बहुमूल्य द्रव्यलाई गुप्त रूपले आफूले लैजाने। त्यो 4वटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेको छ। र नेपाललाई यसरी गर्दाखेरि अमेरिका कङ्गाल भयो, हामी ठगियौँ, ठग भनेको छ। त्यो ठगहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भने अब ठगहरू को को हुन् भोलि पर्सि नाम नामेसी निकाल्ला। र नेपाल जस्तो सानो मुलुकलाई हामीले दुःख दिन हुन्न भनेर चाहिँ 4वटा शीर्षकमा पठाएको रकम रोकिदियो। अहिले यो भाँती भएको त अमेरिकाले पो गराएको रहेछ त। त्यो कुरो उदाङ्गी नै अहिले वायु बोल्यो नि आफै, होइन? वायु बोल्यो कि बोलेन? आफै बोल्यो, कसैले बोलाएको होइन, आफै बोल्यो। भन्दाखेरि भारतको नारा के हो? सत्यमेव जयते भन्छ। त्यो सत्यको जय कसरी हुन्छ? सत्यम सत्य नै विजयते। सत्यतापूर्वक सत्यमा अडिएर रह्यो भने त्यो वायु आफै उत्रन्छ। त्यस कारणले हामी आफ्नो सनातन कुल धर्ममा अडिनुपर्छ। जातभात भनेको ठुलो सानो होइन, पहिचान हो। आफ्नो आफ्नो जातमा आफू आफै ठुलो छ, आफ्नो आफ्नो जातमा आफू आफै ठुलो छ। त्यस कारण सबभन्दा पहिले हाम्रो गाउँठाउँ के हो, यहाँको इतिहास के हो भन्ने बुझ्नु पर्यो। अब हामी माछापुच्छ्रे माछापुच्छ्रे भन्छौँ। गण्डकी महात्म्यमा त त्यसलाई माछाको सिङ भनेको छ। त्यो गण्डकी महात्म्य भनेको भारततिरको कुनै भारतीय पण्डितले लेखेको होइन। पहिले पर्वत राज्य, अहिले पर्वत, म्याग्दी, बागलुङ 3वटा जिल्लामा विभाजन भएको छ। पर्वत लिमी ठानाभित्रको काशीराम सुरी भन्ने यहीँको ब्राह्मण पण्डितले लेखेको, त्यो पनि हिजो अस्ति लेखेको होइन, उहिल्यै लेखेको। नगो मत्स्यगिरी नाम हिमवान मत्स्य शृङ्गक तस्य शीर्षे स्थितौ देवौ नरनारायण विदौ भनेको छ। नरनारायण नाम गरेका दुईटा तपस्वी थिए, आफ्ना तपस्याका बलले ती देवता तुल्य भए। अहिले भारतको बद्री जाने हो भने बद्रीदेखि माथि हिमालमा नरनारायणको गुफा छ, त्यहाँ जान मान्छे जान सकिँदैन भन्छ। बद्रीमा एकातिरको डाँडोलाई नरको डाँडो, एकातिरको डाँडोलाई नारायणको डाँडो भन्दछ। तर गण्डकी महात्म्यमा माछापुच्छ्रेको दुईटा चुचुरो, त्यो माछाको सिङ हो, एउटा नर हो, एउटा नारायण हो भनेको छ। तपाईँहरूले जान्नुभएको छ, तपाईँहरूले भनेर थाहा पाएको। त्यो माछापुच्छ्रेको फेदमा एउटा गुफा छ र त्यसलाई महादेव पार्वतीको गुफा भन्दो रहेछ, त्यहाँ मान्छे जान सकिँदैन। त्यो नरनारायणको गुफा त यो हो। नरनारायण भनेको चाहिँ माछा पुछ्रेको जुन माछाको सिङ हो त्यो हो भनेर हामीले प्रचार प्रसार गर्नु पर्यो। हामीले भारतको विरोध गरेको होइन, आफ्नो कुरो त भन्न पाइएन नि त। हिमवत खण्डको व्याख्या गर्न पाइयो कि पाइएन? गण्डकी महात्म्यको कुरो भन्न पाइयो कि पाइएन? नेपालीमा माछाको सिङ भने, माछाको पुछर भने गुरुङ भाषामा त कदसु भन्छ। कदको मुख, कद भनेको ओत, ओतले माछा खान्छ, कदसु, कद भनेको ओतको मुख भयो। यो अलिक घाचोक भयो नेपालीमा, गुरुङ भाषा कचो भन्यो, चोबाट चो भयो, चो भनेको चुचुरो, माथि कदसु छ माछा पुछ्रे, तल कद चो छ, अनि कद चोबाट चाहिँ कजो भयो, कजोबाट घाचोक भयो। मान्छे त मिलेरै बसेको छ। भने एउटा पानीको रहमा असला माछा पनि हुन्छ, कत्ले माछा पनि हुन्छ, सहर पनि हुन्छ, बुदुना पनि हुन्छन्, बाम माछा पनि हुन्छ, मिलेर बसेको छ नि त। तर अमेरिकाको इथनिक डाइभर्सिटीले गर्दाखेरि अनि भत्ताभुत्तुङ्ग बनाइदियो, जातीय राज्यमा विभाजन गरिदियो, जातीय राज्यमा विभाजन गरिदियो। त्यस कारणले यो चाहिँ त्यसबाट अब हामी नेपाली अहिले अमेरिका पछुताएको जस्तै हामी नेपाली पनि पछुताउनुपर्छ। र जुन बेलामा ट्रम्पको यस्तो बुद्धि कसरी आयो त भने तपाईँले पनि बुझ्नुहोस्, अहिले चाहिँ ट्रम्पका वरिपरि बस्नेहरू सबै भारतीय मूलका छन्, अमेरिकी नागरिक तर भारतीय मूलका। तिनका कारणले गर्दाखेरि ट्रम्पको उपराष्ट्रपति कि श्रीमती हिन्दू, ट्रम्पको नाउँमा 40-50 वटा मुद्दा थिए, कति भ्रष्टाचारको मुद्दा होला त्यहाँ, कुनै अनैतिक मुद्दा होला, ती मुद्दा जति सबै खारेज भयो। ट्रम्प प्रधान के अरे राष्ट्रपति भएपछि खारेज भएको होइन, पहिले नै त्यो मुद्दा भएको मान्छे त उम्मेदवार हुन पाइँदैन, उम्मेदवार हुनुभन्दा पहिल्यै खारेज भयो। कसरी खारेज भयो? भारतको कामरूप कामाख्यामा साधना गरेको छ, त्यो कुरो बुझ्नुहोस्। भारतको कामरूप कामाख्यामा ट्रम्पका मतियारहरू त्यो हिन्दू भएका क्रिस्चियनहरूले कामाख्यामा साधना गराएको छ। त्यहाँ त चण्डी मात्रै पढेन होला, धान मात्रै स्वाहा स्वाहा गरेन होला, बोका र रावाको बलि मात्रै दिएन, के को बलि दियो, के को बलि दियो, त्यो कुरो भन्नु हुँदैन, के को बलि दियो, के को बलि दियो। त्यसले गर्दाखेरि त्यो ट्रम्पको 40-50 वटा मुद्दा पनि खारेज भयो, उसले अत्यधिक बहुमतले जित्यो। ओहो, हिन्दू धर्मको शक्ति यस्तो हुँदो रहेछ भने हिन्दू धर्मको मूल भनेको भारत होइन, नेपाल हो, त्यसले नेपाललाई दुःख नदेऊ भनेर उसकोमा चेत आयो। त्योभन्दा पहिले बाराक ओबामा निग्रो, त्यो गोरा होइन निग्रो, त्यो क्रिस्चियन, हनुमानको प्रतापले म राष्ट्रपति भएको हुँ। राष्ट्रपति भएपछि व्हाइट हाउसमा हनुमानको मूर्ति थापना गर्यो। भारतमा आयो बाराक ओबामा, भारतका चतुर पत्रकारहरूले तिमी त हनुमानको खुब सेवा गर्छौ रे, हनुमानको प्रशंसा गर्छौ रे, हनुमानको प्रतापले राष्ट्रपति भएको रे हो भनेर भने हो भनेर खोल्तीबाट ठ्याक्क हनुमानको मूर्ति झिकेर देखायो। मङ्की गड भन्छ, एउटा निग्रो एउटा क्रिस्चियन चाहिँ नि हनुमानको मूर्ति खल्तीमा राखेर हिँड्छ। अहिले अब अहिलेको ट्रम्प चाहिँ नि कामरूप कामाख्यामा साधना गरेर राष्ट्रपति बन्छ। हामी आफ्नो कुलदेवताको चाहिँ नि मूर्ति बेच्छौँ, गुठी बेचेर खान्छौँ, बाउको श्राद्ध गर्दैन। म मरे पनि मेरो श्राद्ध नगर्नु नै भन्छ, बाउ मरे बाउको श्राद्ध गर्दैन, स्वास्नी छोराको जुठो बार्दैन, अनि कहाँबाट हुन्छ त? हामी यस्तामा गयौँ अहिले। त्यस कारणले आफ्नो सनातन कुल धर्ममा रहन पर्यो, आफ्नो गाउँठाउँ चिन्न पर्यो, आफ्नो पिता पुर्खाको इतिहासहरू चाहिँ चिन्न पर्यो। बाहुन केटाहरू भैँसीको मासु खाँदैमा, गाई गोरुको सुकुटी खाँदैमा, सुँगुरको मासु खाएर जाँड खाँदैमा त्यो प्रगतिशील हुँदैन। अहिले वैज्ञानिकहरू त विश्वभरि छन्, वैज्ञानिकका संस्था पनि विश्वभरि छन्, तर अमेरिकाको नासाका वैज्ञानिकहरू, नासा भनेको अमेरिकाको वैज्ञानिकहरूको सबभन्दा माथिल्लो संस्था, नासाका वैज्ञानिक भनेपछि अनि विश्वका चाहिँ वैज्ञानिकहरूमा सर्वश्रेष्ठ। अहिले नासाका वैज्ञानिकहरूले के भन्छ? हामीले सूर्यको ध्वनि पहिचान्यौँ, सूर्यको ध्वनिले ओमकारको ध्वनि प्रवाह गर्दो रहेछ भनेर बडा फुलेल भएर बडा स्वाभिमानका साथ प्रचार गर्छ। फेसबुकमा छ्यापछ्याप्दै आएको छ, तपाईँले बुझ्नु भने अब अहिले संसार केमा कैद भयो? एउटा सलाइको डब्बामा कैद भएर खल्ती खल्ती हालेर हिँडेको त्यो मोबाइल। अहिले 50-60 हजारको मोबाइल छ भने अहिले यतिखेर अमेरिकाको यो सहरको यो घरको यो कोठामा फलाना फलाना यसो यसरी गरिरहेको छ, अहिले भर्खर देखिन्छ। त्यो सौर्य शक्तिबाट भएको थियो। त्यो सौर्य शक्तिको उपासना तपाईँहरू ताकाधारी हुनुहुन्छ, ब्रह्मगायत्री जप्नुहुन्छ, भर्गो देवस्य धीमहि। त्यो भर्गो देवस्य धीमहि भयो, त्यो भरभराउँदै देवता भनेको त्यो सूर्य हो, त्यसको ध्यान गर्छु भने सौर्य उपासना कहाँ भयो त? युरोप अमेरिकामा भयो कि चिन जापानमा भयो कि भारतमा भयो कि नेपालमा भयो? ब्रह्मगायत्रीको अनुष्ठान कहाँ भयो? नेपालमा भयो। त्यो पनि नेपालमा कहाँ भयो? बराह क्षेत्रमा भयो। तपाईँलाई थाहा छ त्यो कथा। विश्वामित्र राजा क्षेत्री एकपटक सवारी सिकारीमा जाँदाखेरि एउटा जङ्गलमा बास भयो, दरबारमा आउने फुर्सद भएन, रात पर्यो, कहाँ बस्ने कहाँ बस्ने, यहाँ कोही मानिसको बस्ती पनि छैन, कहाँ छ के छ भनेर बुझ्दाखेरि एउटा वनको माझमा एउटा बाहुनको एउटा सानो झुपडी रहेछ। त्यो त वशिष्ठ ऋषिको झुपडी रहेछ, ल त्यहाँ गएर बास बस्ने भने। ओहो महाराजले सवारी होस् भने हजारौँ उनका सेनालाई यथेष्ट रूपमा भोजन गराए। यो अकिञ्चन ब्राह्मण एउटा झुपडीमा बसेको छ, कसरी यसरी भोजन गराए? अन्त्य बुझ्दाखेरि त एउटा कामधेनु गाई रहेछ त्यहाँ। त्यो कामधेनु गाईको कारणले भोजन गराएको रहेछ। विश्वामित्रले थाहा पाएपछि तेरो कामधेनु गाई मलाई दे भने। हजुर त महाराज राज्य गरेर खाने हो, हामी अकिञ्चन ब्राह्मण, हजुरहरू जस्ता अतिथि अभ्यागतलाई सेवा गर्ने म दिन्न भने, तेरो कामधेनु गाई दिन्नस् भने लडाइँ गरेर हरण गरेर लैजान्छु भनेर लडाइँ गर्न थाल्यो। अनि कामधेनु गाईका रौँ रौँबाट चाहिँ सेना प्रकट भएर विश्वामित्रलाई सेनाले परास्त गरिदियो। ओहो, क्षेत्रीको बलभन्दा ब्राह्मणको बल बलवान हुँदो रहेछ, म धिक्कार छ भनेर राज्य छोडेर हिमवत खण्डमा रुडु क्षेत्र रिडीमा आएर तपस्या गर्न आयो। मेनकाले चिप्ल्याइदियो। नेतालाई चाहिँ केटी भिडाएर चाहिँ बर्खास्त गर्ने अहिलेको मात्रै होइन, उसले देवता पालादेखि चलेर आएको त्यो कुरा। मेनकाले चिप्ल्याइदियो, झलास बिउज्यो। अनि इन्द्रिय निग्रह गरेर कौशिकीको किनारामा गएर कोका तीर्थमा गएर उसले सौर्य शक्ति उपासना गर्यो। अनि नेपाल यस्तो चाहिँ क्षेत्र हो। अनि अर्को कुरो, जुन बेलामा बाराक ओबामा अमेरिकाका राष्ट्रपति थिए, सिङ्गापुरमा G20 भनेको विश्वका 20वटा शक्ति राष्ट्रहरूको शिखर सम्मेलन थियो। त्यसमा टर्कीका प्रधानमन्त्री डाक्टर अहमद, टर्की भनेको इस्लामिक देश, मुसलमानको देश, अहमद भन्ने मुसलमान, उसले के भन्यो? Nepal is the center of spirituality in the world भन्छ। India is the center of spirituality भन्दैन, Nepal is the center of spirituality in the world. Nepal विश्वको आध्यात्मिकताको केन्द्र हो भन्छ। तर अहिले हामी धर्म मान्दैन, कर्म मान्दैन, जडसूत्रवादी चिन्तन हो यो भन्छ। 13 दिनको अन्त्य पद्धति 5 दिनमा सार्न पर्छ, त्यो शास्त्र सम्मत हो भन्छ। अनि त्यस्ता धर्मछाडा बाहुनहरूको कुरो सुनेर गुरुको अर्घो पनि 3 दिनको अर्घो चाहिँ नि एक रातै गर्ने, एक बिहान थाल्यो बेलुका सिद्ध्याउने, त्यस्तामा गयो बाहुनको सिको गरेर। अहिले चाहिँ नि आफूलाई फलाना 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 उपाध्याय भन्ने, शर्मा भन्ने, धर्म नमान्ने, त्यो बाहुन के हो त? गौतम ऋषिको श्राप परेको छ त्यहाँ। एकपल्ट अनावृष्टि भयो। वैदिक आदर्श के हो? काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशो एवं क्षोभरहित ब्राह्मणा सन्तु निर्भय। अनिकाल पर्यो, पानी परेन, अनिकाल पर्यो। तर गौतम ऋषिको आश्रममा समयमा पानी पर्छ, हराभरा छ। त्यहाँ ती अनिकाली बाहुनहरू चाहिँ गौतम ऋषिको आश्रममा गए, ल आऊ बस खाऊ भने। त्यहाँ बसेर खाएपछि ती अनिकालीका चाहिँ आन्द्रामा बोसो लाग्यो, ए हामी पनि बाहुन, यो पनि बाहुन, हाम्रा यस्तो खरेडी अनिकाल, यसमा यस्तो हुँदैन। अब गौतम ऋषिले गौ हत्या गर्यो भनेर दिल्लगी गर्न पर्यो भनेर एउटा नक्कली गाई बनाएर गौतम ऋषिले यज्ञ गरेर लाग्यो, कुण्डमा लगे। ए के गरेको भन्न भएन, बोल्न पनि भएन, उठ्नु पनि भएन, ऊ त जप गरेको छ, होम गरेर लागेको छ। अनि नजिकमा गाई ल्याएको, हुँ हुँ भनेपछि हुम हुम त मन्त्र भयो। त्यसपछि गौतम ऋषिले गोहत्या गर्यो भनेर फैलाएपछि कलो ब्राह्मण राक्षस भने तिमीहरू कलियुगमा ब्राह्मणको कुलमा जन्मनु त राक्षस हुनु भने अहिले चाहिँ आफूलाई उपाध्याय भन्ने, शर्मा भन्ने, के के भन्ने, के के भन्ने, धर्म नमान्ने ती बाहुनहरू चाहिँ नि सबै गौतम ऋषिको श्राप परेका बाहुन हुन्। त्यही कारण आफ्नो सनातन कुल धर्म रहनु। नेपाल देश देवभूमि हो, नेपाल देश देवभूमि हो, आफ्नो सनातन कुल धर्म रहनुपर्छ। र यो घाचोक भनेको माछापुच्छ्रे नरनारायणको छाया परेको ठाउँ। अब यहाँ सिन्धुपाल्चोकको तातो पानीदेखि म्याग्दी र मुस्ताङको तातो पानीसम्म तातो पानीको रेन्ज छ। यहाँ कुरिन ढुङ्गाको रेन्ज छ। अहिले तातो पानी नुहाउनलाई मुस्ताङ जान्थे, अहिले त म्याग्दीतिर पनि के हो तातो पानी भनेर निकालेको छ। तर घाचोकको तातो पानीको वास्ता व्यस्ता छैन, यहाँ त खार पानी भन्छ। माघे सङ्क्रान्तिमा जात्रा लाग्ने ठाउँ मान्छे अलि भिड हुनु पर्यो, त्यो चौरेलीको कित्तामा पर्दो रहेछ। नुहाउने ठाउँ यही घाचुकीको कित्तामा पर्दो रहेछ। म कुनै बेला च्याग्लुङ जाँदाखेरि च्याग्लुङको सिंहबीर मुखिया, यहाँले नाम सुन्नुभयो होला, कतिले त बेहोरेको हो, खाजा छैन, पिँडलको माउ लिएर गयो घरबाट जाँदाखेरि त्यो खार पानीको कुण्डमा ढुङ्गाले आँठ्याएर राख्यो भने भरे आउँदा फतक्क पाकिराख्छ। रुमालमा चामल पोको पारेर त्यहाँ गाडेर राख्यो, ढुङ्गाले आँठ्याएर भरे आउँदाखेरि भात पाकिराख्छ। तर अहिले त सेतीले खलबलाइदियो, मान्छे पलापिएपछि गङ्गा पनि पलापिन्छ। अहिले त्यो कुरो त छैन। तर प्रसुति बिग्रेको आइमाईहरू कहाँ जाने? खारपानी नुहाउन जाने। उसले लमजुङतिरका देखिनेका है सिक्ले ताङतिङतिरका मान्छे यहाँ खारपानी नुहाउन आउँथे। प्रसुति बिग्रेकाहरू महिलाहरू गालामा पोतो निकाल्न पऱ्यो भने कहाँ जाने? अनेक किसिमका स्किन छालाको डाक्टर कहाँ गएर अनेक किसिमको लाउनु पर्दैन, यहाँ आएर डुबुल्की मारेर नुहाएपछि त्यो हुन्छ। गुरुङको त के गर्दो रहेछ भन्दाखेरि प्रसुति बिग्रियो भने कुखुराको मासु र मार्सी चामलको घिउ हालेको भात पकाएर राखेको छ, नुहायो खायो, रक्सी पनि 3 माने कोदोको रक्सी खायो अनि सुत्यो, खलखल त्यो पानी निकाल्यो, फेरि डुबुल्की मार्यो, फेरि खायो, 3 पटक गरेपछि गालाको पोतो आफै झर्छ भन्ने मैले सुनेको। गुरुङको चलन त्यो हो। फेरि गुरुङको जस्तो त भन्नु त अब अहिले नखा भन्न हुँदैन, बाजेहरूले नि खाए हुन्छ, तर औषधिको लागि त खायो भयो नि। खारपानीको यस्तो किसिमले प्रचार प्रसार गरौँ न। त्यहाँ गुफा छ एउटा, अहिलेका चाहिँ नि ऋषिमुनिहरू आएर चाहिँ नि ध्यान गर्ने गुफा छ खारपानीमा। किनभने त्यो भारतको उखरो माउलो ठाउँमा इन्द्रिय निग्रह गरेर ध्यान गर्न सक्दैन, हिमालयमा पनि कठिन हुन्छ। ध्यान गरेर ज्ञान साधना गर्ने ठाउँ नेपालको मध्य पहाडी क्षेत्र, किनभने हिमालको चिसो हावा आउँछ, हिमाल नदीको पानी खान पाउने, फलफुलहरू पाउने, त्यहाँ गुफा छ अरे त्यहाँ। तर हाम्रो सम्पत्तिले हामीलाई सुख पनि दिन्छ, काल पनि हुन्छ। तपाईँहरूले सुन्नुभयो, त्यहाँ खारपानीको गुफामा एउटा जोगी बसेको रहेछ, जोगीसँग सुनको थाल रहेछ। सुनको थाल सुन्नुभयो होला नि तपाईँहरूले, मैले तपाईँहरूबाटै सुनेको मैले। जोगीसँग सुनको थाल रहेछ। अब त्यो जोगी सुतेको बेलामा त्यसको टाउकोमा घनले बजाएर सुनको थाल चोर्ने भन्नु त फेरि फलाना जात फलाना जात भन्न हुँदैन। कामीहरूले चाहिँ यस्तो प्लट रचाएर चाहिँ कहाँको कामी हो खै, जोगी सुतिरहेको छ तर कामीले घन बजाउन सकेन। है लोग्ने मान्छे भएर यस्तो लोग्नेको हातको चाहिँ घन खोसेर कमिनीले टाउको फोर्यो, सुनको थाल चोर्यो। त्यस्ता कामी कमिनी हाम्रो गाउँमा आएर बसेका थिए। हाम्रो गाउँ चाहिँ नि याङजोकोटदेखि तारगाउँको बिचमा सार्की डाँडो भन्ने थियो, त्यहाँ आएर बसेका थिए। कमिनी मैले देखेको काली मोटी, त्यो जोगीलाई टाउका घनले ठटाएर चाहिँ मार्ने कमिनी यही हो भनेर गाई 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 कुरा तिनीहरू बसाइ सरे। त्यस्ताहरू फेरि एक ठाउँ बस्यो भने त पुलिसले पक्राउने भयो। अहिले कता गएको छ कुन, मैले आफैले देखेको त्यो कुरो सुनेको। त्यस्तो गुफा छ त्यहाँ, सिद्धि प्राप्त गरेको गुफा। त्यहाँ आएर कुनै चाहिँ जोगीलाई अलि यस्ता चाहिँ सक्कली जोगीलाई ल्याएर राख्नु न त्यहाँ। घाचोको गजानन्द गिरीको इतिहास बिर्सँदै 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 गयो। गजानन्द गिरीका चाहिँ छोरी बुहारीहरूले उनका पुर्खाहरूले तामाको चाहिँ सुन बनाएको, चुरा लाउँदैछन् भनेर काशी मान्द्रे ढुङ्गाको रुद्रगिरीले स्वामीले भन्नुभएको मलाई। त्यो इतिहास, त्यो विधि प्रविधि हरायो। गजानन्द गिरीको थलो त यही हो नि त। गजानन्द गिरीको नाति अर्जुन गिरी हो, पारी गएर बस्नुभएको छ। अब यहाँ यो नानी पहरीकी छोरी घिमिरेसँग बिहा भएको रहेछ। अनि बोधराज गर्दा गर्दा बोधराज घिमिरे त हामी सोल्जर बोर्डमा सँगै पढेको। अहिले सोल्जर बोर्डको चाहिँ जग्गा घिमिरेको धरान तिरानको जग्गा हो, जग्गादाताहरू अनि शिक्षक हुनुहुँदो रहेछ। मैले खड्गराज वैद्यको नाम सुन्नुभएको छ भन्दै उहाँ अलमलमा पर्नुभयो। खड्गराज वैद्यको नामै नसुने त घिमिरेको इतिहास तयार हुन्छ त नानी भनेर भने मैले। खड्गराज घिमिरे, देवराज घिमिरे, खड्गराज वैद्यलाई त मैले पनि देखेको। दुईटा हातले नाडी हेर्ने, सिलोको भट्ट्याउने। अहिले त डाक्टरले त तिमीलाई के हुन्छ भनेर हामीसँग सोध्छ, रगत जाने, दिशा जाने, साउन्ड माथि चाहिँ अल्ट्रासाउन्ड गर्ने, त्यो होइन। दुईटा हातले नारी हेर्ने, सिलोको भट्ट्याउने। कुनै सिलोले गर्दाखेरिमा चाहिँ नि नारी कहाँ भट्यास भट्यास गरेको छ त्यसको रोग पत्ता लगाउने खड्गराज वैद्य। औषधिले केही काम गरेन भने बिहान त गायत्री मन्त्र जप गर्नु पर्यो, विनियोग गर्न पर्यो। गायत्री मन्त्र जप्दाखेरि विनियोग गरेको पानी भुइँमा खस्छ, त्यहाँको माटो चटाइदिएपछि रोग चट हुन्छ। कस्तो होला खड्गराज वैद्य? तपाईँको बुढा ससुराको बारेमा सुन्नुहोस् त। म 2018 सालमा पोखरा पढ्न बसेँ, अनेक कुरो थाहा पाएको छु मलाई। खड्गराज वैद्य म आफैले पनि देखेको। कस्तो शक्ति होला त्यो त। गायत्री औषधि गर्यो, औषधि दिएन, औषधि लागेन, ब्रह्म गायत्री जप गर्दाखेरिको विनियोग गरेको पानी भुइँमा खस्छ, त्यो माटो चटाइदिएपछि निको हुन्छ। कस्तो होला? अहिले कुणरमा नेवा पाटन मेरो सनकमान, दुर्गामान, सनकमान भन्ने नेवारहरू थिए, उनीहरूले भनेको कुरा मैले। त्यस कारणले पहिले हाम्रो ठाउँको नाम चिन्नु पर्यो। जसको पुर्खा होस् न उसको कृति गजानन्द गिरीको नाउँबाट यो घाचोकको प्रतिष्ठा बढाउन सक्न पर्यो। उनीहरूका छोरा नातिहरू यहाँ छैनन्। त्यस कारणले त्यस्तो कुराहरू आफैले ग्रह गणित गर्ने। अहिले हामीले बजारबाट पात्र किनेर ल्याउँछौँ, गजानन्द गिरीको पालासम्म आफैले ग्रह गणित गर्ने, कस्तो राम्रो मजाको चाहिँ चिना टिप्पणी लेख्ने, अब त्यस्तो हो। त्यस कारणले आफ्नो गाउँठाउँको इतिहास हामीले थाहा पाउनुपर्छ। अझ तिन सिरे तीर्थको कुरो गरेँ मैले, कति गरेँ कति तपाईँहरू चुप लाएर बस्नुहुन्छ। तिन सिरे तीर्थ मृसालीको चाहिँ किताबभित्र पर्दो रहेछ त्यो डाँडो नागेर जानुपर्छ, अघि पछि जान सक्दैन। साउनमा तिनतिरबाट चाहिँ तिनवटा चाहिँ नदी आएको छ, त्यो त्रिवेणी हो तिन सिरे तीर्थ। भने त्यसको बारेमा पनि सोधखोज गरेपछि अहिले पश्चिमेलीहरू कुनै यहाँको हाम्रो समाज संस्कृतिलाई भत्ता भुतुङ पार्न खोजेको छ। कोही चाहिँ हिन्दू धर्मभित्रै, बोन धर्मभित्र, बौद्ध धर्मभित्र, आदिवासी जनजातिका क्रियाकलापभित्र के तत्त्व रहेछ, यिनका तीर्थहरू के रहेछन् खोजी गर्न आउँछ। हामीले प्रचार प्रसार गऱ्यौँ भने त्यो तिन सिरे तीर्थमा मान्छे आउँछ, त्यो माथिको महादेव पार्वतीको गुफामा पनि मान्छे आउँछ, त्यहाँसम्म मान्छे जान दिनपर्छ। तर माछा पुछ्रेको चुचुरोमा त्यो फिरिङ्गीको बुट बजार्न हुँदैन पैसाको लोभले। त्यो गुफासम्म जान दिनुहोस् न, तिन सिरे तीर्थमा जान दिनुहोस् न, खारपानीको गुफाको प्रचार प्रसार गर्नुहोस् न त्यो। अनि पहरी नाम त मैले बिर्सेँ, हामीसँग पृथ्वीनारायण कलेजमा बिएमा सँगै पढेको एउटा पहरी हुनुहुन्थ्यो। हाम्रो घरमा चाहिँ तालबाराईको पुजारी हामी, हाम्रो घरमा तालबारीको लालमोहर छ भन्नुहुन्थ्यो। त पहरीले खोज्नु पऱ्यो त्यो लालमोहर। उहाँको नाम मलाई थाहा छैन। पृथ्वीनारायण कलेजमा बिएमा हामीसँगै पढेको पहरी, पहाडी हो कि पहाडी हो कि हो, पहाडी होला कि पहरी कि पहाडी हो, त्यो पनि मैले अहिले मेसो पाइनँ। अनि त्यहाँबाट चाहिँ नि हामी तालबारीको पुजारी, हाम्रो घरमा लालमोहर छ भनेर भन्नुहुन्थ्यो। जसको घरमा भए पनि अब बैदामको पहरी पहाडीहरूले खोज्नु पऱ्यो नि त्यो कुरो, नाश भएको कुरो खोज्नु पऱ्यो। त्यस कारणले कहाँ कहाँ छन् के के छन्।
फालिदिएको चाहिँ कुरो एउटा अब चैतमा के गरेको सिनको पछि काम लाग्छ भन्ने उखान छ नि। हाम्रो गाउँमा जापानमा कैद भएको ब्रिटिस लाउरे जापानमा कैद भयो, पेन्सन सेन्सन केही पनि भएन, फर्केर आयो। अनि तकमा रहेछ थोत्रो, के गर्ने यो भनेर फालिदिएछ, टाढो मुन्तिर फालिदियो त्यो मैलो रछानमा। पछि नाति नातिनीहरूले खेल्न जाँदै के हो यो भनेर ल्यायो, ए काम लाग्छ कि फालेको कुरो राख्दाखेरि त अहिले ब्रिटिसले त्यो कैद परेकाहरूले दिए नि त पैसा, 8 लाख रुपियाँ पैसा पायो त्यो थोत्रो तकमाले। ओ बुढुवाको कमल पोखरीमा घर बनाएर बसेको छ भने फालेको कुरो हामीले थाहा पाउनु पर्यो। तर सबै अङ्ग्रेज बाठा हुन्छन् भन्ने होइन। बेलायतमा एउटा अङ्ग्रेजको घरमा चाइनिज बाउल रहेछ, मिल्काएर राखेको। अब अलिकति पैसा आउँछ कि थाहा छैन, काम लाग्दैन, राख्ने ठाउँ छैन, बजारमा बेच्न लग्यो। क्युरेटरले देख्यो, किनेर लग्यो। किनेर लगेपछि अनि एकजना व्यापारीले किनेर लग्यो, क्युरेटरका लाँदाखेरि त्यो मिङ वंशको बालकको कप रहेछ अरे, करोडौँ रुपियाँ पायो त्यसले। त्यही कारणले थोत्रा मोत्रा नफाल्नुहोस्। अनि अब यहाँ रिसोर्ट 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 भनेको छ, घाचोकमा एउटा बाहुनको रिसोर्ट खोलाउनुहोस् न, त्यो रिसोर्टमा जो आएर पनि भात खान दिनुहोस्, तर बाहुनको भान्सा कस्तो हुन्छ, चौका कस्तो हुन्छ, बाहुनले कसरी भात खान्छ। अहिले अमेरिकातिर भासिएका बाहुनहरू पनि बाहुनको भान्सा कस्तो हुँदो रहेछ त हेर्न आउँछ नि, भात कसरी खाँदो रहेछ त्यो हेर्न आउँछ नि। एउटा चाहिँ होमस्टे, त्यहाँ सामुदायिक होमस्टे राख्नु त बाहुनको भान्सा कस्तो हुन्छ भनेर एउटा नमुना हुन्छ त्यो। यसरी खाना खान जाऊँ न कसरी हुन्छ त्यो। अब हाम्रो मासिएको नासिन थालेको कुरै हो। अहिले आइसियुमा हाम्रो लुगा लाएर जान दिन्छ त्यहाँ, चप्पल अर्कै लानुपर्छ, उसको गाउन लाएर जानुपर्छ। अस्पतालको आइसियु र बाहुनको भान्सा एउटै हो। कति चोखो नीति, चोखो नीति। तर अहिले त्यो छैन। हामीलाई कोरोनाले सिकाएको छ, कोरोनाले धेरै मान्छे मार्यो, कोरोनाले सिकायो। 13 दिनको अन्त्य पद्धति 5 दिनमा सार भन्ने। विदेशबाट आयो, 13 दिनसम्म क्वारेन्टाइनमा बस, 14 दिनको दिन घर जाऊ। अनि 13 दिनको अन्त्य पद्धति कति वैज्ञानिक रहेछ त, कति वैज्ञानिक रहेछ। हस्तपादौ प्राक्षाल्य आत्मान आत्मिसिन्छ, घरिघरि हात धौ, जिउमा पानी छर्क, साबुनले मिची मिची हात धौ, साबुन पानी सेनिटाइजर लगाऊ भन्छ। कोरोनाले सिकाएन, त्यो विदेशको स्थिति हो र। अब त्यो हो कुरो, त्यो कुरो थाहा पाउनु पर्यो। अनि अब त्यस्ता कुराहरू चाहिँ धेरै छन्। त्यस कारणले हामी आफ्नो सनातन कुल धर्म रहन पर्यो। र तब हजुर हजुर अब त्यसपछि यो जगत भनेको नाशवान पदार्थ हो, यो नासिएर जाने, यो नाश भएर जाने जगतलाई संसार बनाएको बाहुनले, अहिले बाहुनले निसार बनाउँदैछ। जुन कुराको सार हुन्छ त्यो संसार, जुन कुराको सार हुन्छ त्यो निसार, यो जगत हो। यो कुरो कसले भनेको सुनेको मैले भने नदीपुरको आत्मानन्द पराजुलीले भनेको सुनेको। आत्मानन्द पराजुलीको बारे थाहा पाउनुहुन्छ नि, नदीपुरको भोला गुरुको दाई आत्मानन्द पराजुलीका बा चाहिँ पशुपति पराजुली 14 वर्षको उमेरमा नारायण थानबाट गण्डकी जाने बाटोमा गुफामा पुराण भन्ने रे। अनि त्यसपछि अरू बाहुनहरू मध्याह्नमा उठ्ने, दिसा पिसाब पनि गर्ने, खाजा पनि खाने, पशुपति पराजुली बिहान बसेपछि बस्या बसे चौकामा बसेपछि कम्मरदेखि तलको चल्दैन थियो अरे, उसले बद्ध गरेर राख्यो। उसको दिशा पनि आउँदैन, पिसाब पनि आउँदैन, खाएको अन्न त्यही छ, भोक लाग्दैन। पशुपति पराजुली यस्ता हुनुहुन्थ्यो भनेर मैले बयान सुनेको। अनि पशुपति पण्डितका जेठा छोरा आत्मा राम, आत्मा रामको चाहिँ नि कान्छा भाइ भोला गुरु, सबैलाई नेपालीमा पढाउने भोला गुरु, हामी सबैको गुरु। त्यस कारणले त्यस्ता कुराहरूबाट प्रेरणा लिनु। हाम्रो यो चाहिँ जडसूत्रवादी चिन्तन पनि होइन, अन्धविश्वास पनि होइन। हाम्रा तीर्थ व्रत लवाई खवाई चाडपर्व सबै वैज्ञानिक छ। तर यहाँ के भयो, अहिलेको युवकहरूले जेमा पनि विज्ञान खोज्छ, हामी बुढाहरूले त्यसको विज्ञान सम्बन्धी व्याख्या गर्न सक्दैनौँ।
त्यसो भएपछि मान्छे खेर जान्छ। त्यस कारणले पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरण अहिलेको च्यालेन्ज, अहिलेको हाँगो, अहिलेको आवश्यकता हो। आफ्नो सनातन कुल धर्म रहनुहोस्, आफ्ना गाउँठाउँको इतिहास पत्ता लगाउनुहोस्। अब अहिले ठाडो भाका भनेको छ, रोइला भनेको छ, बाहुनको बालन खोइ त, बाहुन छ त घाँचोको बालन,
बालन छैन।
बालन छैन। लम्बरी भजन छ त लम्बरी भजन छैन। लम्बरी भजन हुन्छ र भन्छ अहिले, लम्बरी भजन छ छैन। लम्बरी भजन के हो? लम्बरी भजनै थाहा छैन। दिनभरि पण्डितले चौका बसेर भागवत बाँच्छ, त्यो लम्बरी भजन उठाउनेले भक्ति भन्दो रहेछ। उसले रातभरि चाहिँ त्यो भागवतलाई अनि लम्बरी भजनको माध्यमबाट व्याख्या गर्छ। अब त्यस्तो हो। बाहुनको अस्तित्व हरायो नि त। बाहुन भनेको चाहिँ मादल बजाएर ठाडो भाका गाउने जात हो र लम्बरी भजन गाउने कुन बेला कुन गाउने त भनेर अहिले राति जागरामा बस्न पर्यो, झ्याउरे बजायो नाच्यो मादल बजायो। शुम्भ निशुम्भको चाहिँ लम्बरी भजन गाउनुपर्छ। हाम्रो परम्परा थियो, आफ्नो आफ्नो सनातन कुल धर्म रहनु भनेको थियो। त्यहाँदेखि आफ्नो पहिचान खडा गर्नुहोस्। र आज मलाई पनि यहाँ धेरै बेर बस्न पाउन्न, मलाई नै हतार छ, मैले अब जानु छ। र यति भन्दै हाम्रो बिचको जुन सद्भाव, यो घाचोकसँग कस्तो माया लाग्यो, कस्तो माया लाग्यो, मलाई नै आइराख्न मन लाग्ने, तपाईँहरूले पनि बोलाइराख्न मन लाग्ने, अब त्यस्तो भयो है। हाम्रो यो सद्भाव सधैँ कायम होस्। र एकपटक अब यहाँ चाहिँ घाचोक महोत्सव बनाउनुहोस्। त्यो खारपानीको गुफामा एउटा जोगी ल्याएर राख्ने, तिनसिरी तीर्थमा अहिलेको चाहिँ बर्खामा पठाउनुहोस् मान्छे। अब यहाँको चाहिँ नि यो के के खोला, लस्ती खोला, रोमहर्षण ऋषिको तपस्या थलो भनेको त्यसलाई विकास गर्नुहोस्। लस्ती खोलाको चाहिँ सिरानमा चाहिँ एउटा अहिले त खाँबो घाट्नै पर्ने सिमेन्टको बनाएर पनि एउटा झुपडी जस्तो हुन्छ भनेपछि मान्छे मारामार आइहाल्छ, देशी विदेशी। त्यसरी आफ्नो गाउँठाउँको नभएको कुरो होइन, भएर हराएको कुरालाई तपाईँहरूले उजागर गर्नु। पैसा दिने हो भने 1 रुपियाँ चन्दा दिने क्षमता छैन मेरो। त्यो कुरो त यो हो भनेर अर्थ्याउन सक्छु नि, तर मैले अर्थ्याएको कुरो मान्नु नमान्नु यहाँहरूको कुरा हो, यहाँहरूको कुरा हो। र यति भन्दै कतिपय कुरा गाह्रो पनि भयो होला, कतिपय कुरा साह्रो पनि भयो होला। मैले अघि नै भने, भनौँ के भनौँ, भन्न भनौँ के नभनौँ, कतिलाई पिर पर्छ। यस्ता कुराहरू गरौँ।
भन्छ नि गुरु गीताजीमा भन्छ, सदाग्रे विषयो मेवा परिणामे मृत्यु सत्सुखम सात्विकी प्रोक्त आत्मबुद्धि प्रसादजम। पहिले त्यो यो कुरा नबुझे विष हुन्छ, कुरा बुझेपछि त्यो अमृत हुन्छ। हजुरले अमृत ल्याएर बाँड्नु हो सबैलाई। अमृत ग्रहण गर्ने मान्छेले गर्छन्, नगर्नेले गर्दैन। हजुरले भनेको कुरा एकदम जायज कुरा भन्नु, यो अमृत हो भनेदेखि हजुरले भनेको कुरा मैले उहाँलाई
होइन, अब मेरो कुरा सिद्धियो। अब यति भन्दै सब हाम्रो चाहिँ सद्भाव सधैँ कायम होस्। अब नमनी बाँचे कालेले साँझे फेरि फेरि भेटौँला। एउटा चाहिँ सबै मिलेर त्यो त काम गर्नुहोस्, आफ्नो गाउँठाउँ चिन्नुहोस्, आफ्नो चाहिँ धर्म परम्परा चिन्नुहोस् र सबैको जय कल्याण होस् है त। हजुर।